आमा त संसारै हो नि, मेरो त आमा भगवान हो। आमा बिना त जिन्दगी नै अधुरो छ। सानोमा त हाम्रोमा एउटा गाई थियो, त्यो गाई मम्मीले दुधै गर्दा पनि बासी भात घरबाट पस्केर आफै पस्केर लगेर मम्मी दुध हालिदिनु भनेर खाने मान्छे, एकदम चञ्चलले कि। फ्यामिली ब्याकग्राउन्ड पनि त्यतिखेर त्यत्रो हुने खाने थिएन कि, एकदम नाजुकै थियो कि त्यतिखेर। कसैको बिहे, कतै व्रतबन्ध, कतै प्रोग्राममा जाँदा पनि कपडा चाहिँ स्कुल ड्रेस लाएर जान्थ्यौँ।
यो त दाइ सही भन्नु यार, यो त सही हो क्या, त्यो नयाँ ड्रेस नै त्यही हुन्थ्यो है।
स्कुल ड्रेस लाएर स्कुल नयाँ ड्रेसै त्यही स्कुल ड्रेस हुन्थ्यो कि बिहे हुँदै जाँदा। त्यो क्षण त आमा, मेरो साइलो अङ्कल टिचर हो, उहाँले कराउनुहुन्थ्यो, स्कुलको ड्रेस किन लाइस, अरू कपडा लाएर आउनु सक्दैन थिइस्, खुरुक्क गएर चेन्ज गर भन्नुहुन्थ्यो। चेन्ज गर्नको लागि हुनु पऱ्यो नि घरमा बस्दा पनि त्यही, स्कुल जाँदा पनि त्यही लाउने भएपछि कहाँबाट चेन्ज गर्ने?
हुन्छ
उहाँको पो थियो हो, हामीसँग त थिएन नि त।
अनि थिएन।
कोठै बढी लै सन्चा सुबिस्तै।
म अनिल छेत्री, यहाँ सबैजनालाई गफगाफ पोडकास्टमा स्वागत गर्न चाहन्छु। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई तपाईँले देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ मेरो प्रिय प्यारो दाइ रमेश बुढाथोकी दाइ। Welcome छ हजुरलाई गफगाफ पोडकास्टमा।
Thank you so much मेरो भाइ, एकदम आराम।
यसो त गाह्रो हुन्छ, तपाईँसँग त भेट्नु नै गाह्रो भयो नि दाइ।
म प्राय 24 घन्टामा 18 घन्टा चाहिँ मोबाइलमै बिजी हुन्छु, अनि मात्र 6 घन्टा बाँकी हुन्छ, त्यो सुतिहाल्छु।
कतिको बिजी हुनुहुन्छ
अनि त्यही भएर
है? यस्तो तपाईँको फेसबुक रिल्स टिकटक हेर्दाखेरि त अलि कन्टेन्ट क्रिएटिङमै बिजी हुनुहुन्छ जस्तो छ त।
त्यही एडिट गर्ने बस्ने, जति बेला मोबाइल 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 24।
बस्ने अरू के गर्दै हुनुहुन्छ त्यसमा?
अरू केही छैन खासै अहिले, मोबाइल खेलाउनेदेखि काम केही पनि छैन।
हजुर, अनि सुटिङतिर कतिको व्यस्त हुनुहुन्छ?
सुटिङतिर अहिले चाहिँ गइरहेको छुइनँ म, मोबाइल चलाउने काम, तर आफ्नै कामले गर्दा बिजी भएर चाहिँ म 2-4 दिन होल्ड गरिरहेको छु। सिरियल अहिले लास्ट टाइम गरेको भनेको केसरी सिरियल हो।
के छ
केसरीमा चाहिँ नेगेटिभ रोल छ कि।
नेगेटिभ रोल भन्नुभयो त्यो होइन?
हजुर
लाइक तपाईँ त प्रायः जस्तो केसरी त एउटा सिरियल हो, लाइक तपाईँ त एउटा पोजिटिभ रोल कमेडी रोलमा हुने मान्छे होइन?
हो।
यसमा चाहिँ तपाईँ चाहिँ लाइक यो नेगेटिभ रोल छ, यसमा तपाईँ आफै मन लगाएर गर्नुभयो कि या तपाईँलाई खेलाइयो नेगेटिभ रोल? यो विषयमा भनिदिनु।
नेगेटिभ रोल म खेल्छु नि भनेर चाहिँ खेल्या होइन, होइन। सबै प्रकारको रोलहरू गरेकै थियो, गर्नु त स्याडवाला कमेडीवाला गरेकै थिएँ।
हजुर।
नेगेटिभ रोल सुरुमा एक दुई एपिसोडसम्म त नेगेटिभ होइन कि जस्तो लाग्दै थियो, पछि पछि त पुरै गुन्डै भिलेनै बनाइदिएँ। हाम्रो सरोज घिमिरे हुनुहुन्छ, प्रड्युसर पनि डाइरेक्टर पनि उहीँ हो।
हजुर।
त्यसपछि ठिकै छ नि त, राम्रै, अब बाहिर पब्लिकले पनि अब ठिकै रेस्पोन्स राम्रै गरिदिइराख्नु भएको छ, एउटा चिनाउने होइन।
यस, राम्रो रेस्पोन्स आइरहेछ। हजुर।
अब राम्रो क्यारेक्टर त्यो काइँला जुन हाम्रो, मैले त स्याडवाला त्यो काइँला थाहा छ नि, काइँलाको क्यारेक्टर गरेर त्यहाँ पुग्दा त त्यो त मान्छेले कतिले गाली के, त्यो गाली त मेरो लागि माया हो त्यो त होइन।
हजुर हजुर, एकदमै
एउटा चिनाउने अब जे होस् राम्रै छ, ठिकै छ।
ठिक छ है।
अहिले चाहिँ एउटा केसमा जेलमा परेको छु, मतलब अहिले सिरियलमा चाहिँ
अहिले सिरियलमा चाहिँ म चाहिँ फेरि सिरियसली सोच्छु।
जेलमा परेको हुनाले यसो एक महिना जति चाहिँ म रेस्ट गर्छु, म एक दुई दिन गर्दिनँ है भनेर मेरो काम पनि थियो।
हजुर, जोइन गर्नुहुन्छ फेरि भनेपछि कन्टिन्यू छ।
अनि पछिबाट अब फेरि जोइन हुन्छ,
अनि मेरो पासतिर पनि देखेर आउँथ्यो तपाईँलाई थुप्रै, अनि नाटकतिर।
कन्टिन्यू छ। मेरी बासे मैले त लगभग सिरियल त 10-12वटा सिरियलमा काम गरिसकेँ, तर मजाले ध्यान दिएर गरेको भनेको चाहिँ यही केसरीमा मात्रै हो।
हजुर। के छ?
किनभने मैले अरू चाहिँ छोड्न किन, त्यो पनि एउटा कारण छ छोड्नु पनि होइन।
हजुर, किन कारण खोल्न मिल्छ?
कतिपय सिरियलहरू कारण अहिले नखोलौँ।
हजुर, खोल्नु नखोल्नु। हामी फर्स्ट टाइम भेटेको याद छ तपाईँलाई?
फर्स्ट टाइम भेटेको
तपाईँले त मलाई बिर्सक्नु भयो जस्तो लाग्छ मलाई त।
होइन नि, बिर्सिया छैन।
हामी कहाँ थाहा छ तपाईँलाई हाम्रो कन्भर्सेसन, फर्स्ट कन्भर्सेसन
हामी फर्स्टमा फेसबुकबाटै होला सायद, हो फेसबुकबाटै।
हो फेसबुकबाटै।
फेसबुकबाट।
धेरै वर्ष भइसक्यो दाइ।
तिमीले त्यतिखेर म्युजिक भिडियोहरू के खेल्थ्यौ क्यारे? हो
खेल्नुभन्दा अलिक खिच्थेँ म त्यो बेला।
खिच्थ्यो?
खिच्थेँ, त्यही यस्तै यस्तै काम गरेर आउँथेँ, खिच्ने खेल्ने एडिट गर्ने त्यस्तै त्यस्तै गरेर आउँथेँ।
ए ए
अनि तपाईँको मेसेज आएको थियो कि त्यो बेला त्यति धेरै त जस अहिले जुन तपाईँको हाइट छ नि पपुलारिटी थिएन त्यो बेला होइन, जस गर्थेँ हुन्थ्यो, तर कन्टेन्टहरू चाहिँ यस्तो राम्रो राम्रो हुन्थ्यो कि सर्ट अनि भन्नुभएको थियो, अब फोन कन्भर्सेसन भयो। अनि त्यस फर्स्टचोटि भेटेको भनेको योभन्दा अघिल्लो वर्ष हो तपाईँ र। अनि आज चाहिँ हाम्रो सेकेन्ड भेट हो सायद।
भेटेको चाहिँ योभन्दा अघिल्लो वर्ष हो। हाम्रो सिङ्गर के अरे मानव परियार भाइसँग भेटेको नि त हामी लगभग 6-7 महिना भयो।
मानव। हो।
त्योभन्दा अगाडि त हाम्रो त्यो फोनमै मात्रै कुरा हुन्थ्यो नि त होइन, म्यासेजमा कुरा हुन्थ्यो।
फोनमा मेसेजमा कुरा हुन्थ्यो, तपाईँ कहिले कता हुन्थ्यो कहिले काठमाडौँ।
तर मैले किन म्यासेज गरेँ,
खोइ फर्स्ट कन्भर्सेसन
किन मेसेज गरेँ त त्यो हेर्नु पऱ्यो क्या।
तपाईँले क्या, म पनि सिभिलकै हो फेरि होइन, तपाईँ साइटमा काम गर्नुहुन्थ्यो होइन, तपाईँले खासमा यो प्लस एउटा चाहियो भन्नु म्यासेज गर्नुभएको थियो होइन।
ए अँ, मलाई इन्जिनियर चाहिएर हो।
अनि त्यसपछि म एउटा कुन ठाउँमा जब गरिरहेको थिएँ, म आउने सोचिरहेको थिएँ कि मतलब तपाईँले एउटा कुरा नि अर्को खतरा कुरा भन्नुभएको थियो कि काम सँगसँगै कन्टेन्ट पनि गर्नुपर्छ आउनु भन्नुभएको थियो कि जान मन थियो तर सो सर त्यसरी सुरु भएको थियो हामी।
ए हो, अहिले मलाई याद आयो, अहिले मलाई याद आयो। त्यतिखेर हाम्रो तुमलिङटारमा काम हुँदै थियो, खाँदबारी भोजपुर,
हजुर। अँ अँ
सङ्घसभा भनौँ न, सङ्घसभामा काम हुँदै थियो त्यतिखेर।
शङ्कर हजुर।
अब भाइलाई लानु पायो भने चाहिँ उता उसको जब छँदैछ, कन्टेन्टवाला भिडियोहरू पनि बनाउन पाइन्छ, भाइले खिच्दो पनि रहेछ, एडिट पनि गर्दो रहेछ भन्ने हिसाबले चाहिँ मैले ल नि त मिल्छ भने गरौँ भन्न खोजेर कमेन्ट के अरे मेसेज गरेको थिएँ कि।
अँ अँ मेसेज गर्नुभएको थियो, त्यही हो दाइ।
हो।
सो म भाग्यमानी छु हजुर जस्तो दाइ भेटाएको छु कसम। ओके ठिक छ, मैले यो कुरा अब हाम्रो भेटघाट कुरा भयो, मैले अर्को कुरा जोडिहालेँ। तपाईँको बाल्यकाल कस्तो रह्यो, कस्तो परिवेशमा हुर्किनु भयो, एकचोटि खोल्न मिल्छ दाइ?
बाल्यकाल चाहिँ अब एकदमै यो चाहिँ एउटा मुभी नै बनाउने खालको छ नि मेरो त बाल्यकाल त।
अँ
सानो एउटा भुन्टे भुन्टे भन्थे मलाई है।
अँ
अब नाङ्गै त्यो यत्रो केटाकेटीमा मलाई याद छ कि म त्यो बेलामा एकदम फोहोरी केटा, फोहोरी चञ्चले चकचके केटा है।
अँ
अब सानोमा त हाम्रोमा एउटा गाई थियो, त्यो गाई मम्मीले दुधै गर्दा पनि बासी भात घरबाट पस्केर आफै पस्केर लगेर मम्मी दुध हालिदिनु भनेर खाने मान्छे हो, एकदम चञ्चले के।
Oh my God. हजुर।
हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि त्यतिखेर त्यत्रो हुने खाने थिएन कि, एकदम नाजुकै थियो कि त्यतिखेर। अनि बाबा विदेश जानुभयो, त्यस पछाडि चाहिँ अलिअलि कमाउनु भयो, पढाउनु भयो। र पनि बाबा विदेश गइकन पनि हामी कसैको बिहे, कतै व्रतबन्ध, कतै प्रोग्राममा जाँदा पनि कपडा चाहिँ स्कुल ड्रेस लाएर जान्थ्यौँ कि,
हजुर। यो त दाइ सही भन्नु यो त सही हो क्या, त्यो नयाँ ड्रेस नै त्यही हुन्थ्यो है।
स्कुल ड्रेस लाएर स्कुल नयाँ ड्रेसै त्यही स्कुल ड्रेस हुन्थ्यो कि बिहे हुँदै जाँदा।
अँ
त्यो क्षण त आमा। अनि हाम्रो अङ्कलहरू अलिकति धनी हुनुहुन्थ्यो, टिचर पनि हो मेरो अङ्कल, मेरो साइलो अङ्कल टिचर हो, उहाँले कराउनुहुन्थ्यो स्कुलको ड्रेस किन लाइस, अरू कपडा लाएर आउनु सक्दैन थिइस्, खुरुक्क गएर चेन्ज गर भन्नुहुन्थ्यो।
अँ
चेन्ज गर्नको लागि हुनु पऱ्यो नि घरमा बस्दा पनि त्यही, स्कुल जाँदा पनि त्यही लाउने भएपछि कहाँबाट चेन्ज गर्ने?
हुन्छ होइन,
उहाँको पो थियो हो, हामीसँग त थिएन नि त होइन।
अनि थिएन।
त्यो अवस्था पनि गुज्रेर आएको मान्छे हो होइन।
ओहो।
बाल्यकाल त्यत्तिकै त्यत्तिकै अब। अनि त्यस पछाडि स्कुल लाइफ चाहिँ एकदमै टाढा के, उकालो 1 घन्टा जति लाग्थ्यो त्यो उकालो जानलाई, 1 घन्टा जति लाग्थ्यो।
स्कुल जाने है। अँ
सालिम्बो भन्ने थाहा छ कि छैन, खरले छानेको घर भन्छन् त्यो सालिम्बाको बुटो चाहिँ त्यो ढुङ्गाको गाह्रो हुन्थ्यो कि, यस्तो ढुङ्गाको गाह्रोमा सिँढी निकालेको हुन्छ, अनि भित्तामा चाहिँ सालिम्बो, त्यो समात्दै घुँडा टेक्दै,
हजुर थाहा छ थाहा छ। अँ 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 त्यस्तो अप्ठ्यारो थियो भयो।
त्यस्तो अप्ठ्यारो नि।
Oh my God.
ढुङ्गा यस्तो, अब यसमा यहाँ एउटा ढुङ्गा, यहाँ एउटा ढुङ्गा, यस्तो यस्तो गर्दै लगेको हुन्थ्यो क्या।
अँ अँ
यहाँबाट ढुङ्गा लगाएर सुरु गरेर ऊ पर निकाल्थ्यो, भित्तामा चाहिँ सालिम्बो, त्यो पक्रिँदै जानु पर्थ्यो क्या।
अँ Oh my God.
झोला चाहिँ एउटा दिएको थियो मलाई, यस्तो साइडवाला झोला, बुनेकोवाला के साइडवाला, त्यो वाला झोलामा ट्याक्क किताब र कपी हाल्यो, टटपेन हाल्यो,
त्यो पनि बोराकै थियो होला होइन। अँ अँ तपाईँले यति कुरा भन्नुभयो होइन, मैले चाहिँ सिलोटमा लेखाएको छु दाइ, चक चक थाहा छ होला।
चक थाहा छ।
अनि हाम्रोमा त त्यो कपी पछि पछि आएको होइन, कपीहरू त हामी त्यति बिगर्थ्यो क्या दाइ। अनि त्यो सिलोट, त्यो ब्ल्याक बोर्ड भन्छ नि, त्यो सिलेट भन्थ्यो है।
ए त्यही त, म त
अनि त्यसमाथि त्यो चक पनि हुँदैन थियो कि, सरले चक दिन्थ्यो, अनि त्यहाँ क ख एबिसिडी एबिसिडी पनि 4 क्लासमा मात्रै सिकेको, त्यस्तो थियो दाइ हाम्रो त।
ए हो र, म त पढ्नमा चाहिँ फेरि लास्टै ट्यालेन्ट, सानैदेखि पढ्न त्यति टाढा जानु पऱ्यो भने हाम्रो सरहरू चाहिँ हाम्रैमा बस्नुहुन्थ्यो कि, ट्युसन पढाउनुहुन्थ्यो, पारस सर, पारस निरौला भन्ने हाम्रो विराटनगर सर हुनुहुन्थ्यो।
अँ अँ हजुर।
अनि उहाँले चाहिँ सानैदेखि तिखारेर बेस बसाएर लग्नु भएको थियो। मेरो लागि चाहिँ एकदम, मेरो लागि भन्दा पनि प्रत्येक विद्यार्थीलाई राम्रै पढाउनुहुन्थ्यो, तर मेरोमै बसेकोले गर्दा मलाई चाहिँ घोक्न लाएर हुन्छ कि कुटेर हुन्छ कि के गरेर हुन्छ होइन, बानी बनाउनुहुन्थ्यो कि।
अँ है।
त्यही भएर एकमा पढ्दै गर्दाखेरि म दुईमा पढाउन जान्थेँ कि त्यो बेला दुईमा
ओ my God, nice. कहिलेकाहीँ एकदम चकचके भन्नुभयो होइन, आमाको हातबाट कतिको पिटाइ खानुभयो थियो?
अब आमाको हातबाट त कति पिटाइ खाएको छु, पुरै मारेर मारेर फाल्छ।
अहिले त्यो पिटाइ सम्झिँदा अहिले आमालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
त्यो चाहिँ अब यस्तो रहेछ, अहिले आफूले पनि छोराछोरीलाई अहिले त गाली मात्रै गरिन्छ, कुटिँदैन होइन। आजकलको केटाकेटीलाई अब बुझ्छौँ हामीले, बुझेर आएछौँ र कुटिँदैन होला होइन।
हजुर।
अनि त्यो बेलामा अब चकचक त्यही खालको हुन्थ्यो। अब हाम्रोमा सानो दोकान थियो एउटा है, दोकानमा चाहिँ त्यो खुद्रुकीमा राखेको पैसा माथिबाट त्यो बेरेर खुद्रुकीमा हालिन्छ नि त, बाकस काठको बाक्सा यत्रो नि, त्यहाँ माथिबाट हालेको हुन्छ।
हजुर।
म चाहिँ चकचके त्यसलाई घोप्टो पार्ने अनि सियोले झिकेर थाहा पाएर अनि सानो कुटाइ हो त, अनि
ओके।
दह्रो कुटाइ खान्छु नि मैले, मम्मीको हातको कुटाइ त कति खान्छु खान्छु।
कति वर्ष हुन्जेलसम्म कुटाइ खाइरहनु भयो
मैले त खाएँ 14 वर्षसम्म त थाहा छ मलाई मम्मीको कुटाइ।
है? भनेपछि एसएलसी दिँदै हुनुहुन्थ्यो होला त्यो बेला कि 8 9 हुनुहुन्थ्यो?
त्यतिखेर 8मा थिएँ, 8 9मा थिएँ, 9मा थिएँ।
8 मा हुनु। हजुर।
अनि त्यति जेलसम्म कुटाइ खाइरहेको थिएँ। जब इलाम आइयो, मेरो त जन्मथलो ताप्लेजुङ हो नि त फेरि।
ताप्लेजुङ है? हजुर।
ताप्लेजुङको यो आङखोप 8 भन्ने ठाउँमा हो क्या मेरो जन्म नि, त्यहीँ फिरावटी भन्ने ठाउँ भएको।
हजुर।
अहिले त खोलाले सबै बाढीले छैन त्यहाँ जग्गै, त्यो बगाएर लग्यो पहिरोले। अहिलेसम्म त्यहीँ घर हुन्थ्यो भने त हामी कहिले बगिसक्दैछौँ। अनि खिरावटी भन्नेमा जन्म भयो। मैले त्यो स्कुल 5सम्म पुङरुङ स्कुल भन्ने अलि माथि 1 घन्टाको बाटो भनिहालेँ, त्यहाँ गएर पढ्नु पर्थ्यो। अनि 6देखि 8सम्म फेरि नामरेक स्कुल ताप्लेजुङदेखि 5 तर्दा आउनुपर्ने, फेरि 1-1.5 घन्टाको बाटो, त्यसरी धारा पढियो। अनि 8 क्लास सिद्धिएपछि चाहिँ म 3-4 महिना म इक्जाम आउनुभन्दा अगाडि नै मम्मी बाबाहरू बसाइ आइसक्नु भएको थियो इलाम, मलाई पनि छोडिदिनु भयो। म एकजना हाम्रो अङ्कलको घरमा बसेँ, त्यहाँ बसेर पढेँ 3-4 महिना। उहाँहरूलाई पनि सघाउनु पर्थ्यो। जे होस् गाउँमा त घाँस काट्न म एकदम त्यो रुखको घाँस झार्न ओर्न चाहिँ सिकालो कि
अहिलेसम्म बाल्यकालको जुन बिर्सिनै नसक्ने मोमेन्ट कुनै त्यस्तो छ बाल्यकाल?
बिर्सिनै नसक्ने मोमेन्ट चाहिँ त्यो भाँडाकुटी हुन्छ नि, त्यो ढुङ्गाको के के पातको सेउलाहरू, त्यो गोरु बनाउँछौँ नि धुसुरको, त्यो कान निकालेर माथि काटेर गोरुहरू बनाएर जोत्ने है।
अँ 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 अँ
त्यो बेलामा त्यो भाँडाकुटी खेल्दा खेल्दै दिदीले माथिबाट त्यो चुलो चौका बनाउनको लागि ढुङ्गा मिलाउन खोजेको छ, नमिलेर लडेको लडै गरेर त्यो ढुङ्गा टिपेर फुत्तै फाल्ने हुँदा म उनतिर धुसुरै भाँच्दै थिएँ।
अँ अँ अँ
फक्कै हान्दाखेरि यहाँनिर स्वाट्टै चोट लाग्यो, यहाँदेखि यहाँसम्म काटेको थिएँ।
ओहो। तपाईँको? अँ
अब घरमा मम्मीलाई सुनाउँ मारिहाल्नुहुन्छ कुटेर, चोट लागेन, चोट लागेको देख्ने नहुने, उल्टै कुट्ने, उपचार त होइन उल्टै कुट्ने के।
अँ
खाटा पनि लुकेर बसिरहेको थिएँ, पुरै खुन चुहिरहेछ है। दिदीले भन्नुभएछ, आएर फेरि हिर्काइहाल्नु भयो।
हजुरको त्यो दिदी हुनुहुन्छ नि गङ्गा दिदी होइन?
गङ्गा जमुना चाहिँ, जमुनाले चाहिँ हिर्काएको, गङ्गा चाहिँ बोल्न सक्नुहुन्न, ट्विन्स हो।
उहाँ नै हो नि, उहाँ ट्विन्स हो गङ्गा दिदी। अँ त्यही त, त्यो गङ्गा दिदी बोल्न सक्नुहुन्न है, अस्ति आएको पोडकास्टमा पनि देखाएको थिएँ।
हो
लाइक दिदीको बारेमा त्यो एकदमै भाइरल भएको थियो कि दिदी भनेपछि कसरी एकचोटि यो जाओस् नि, दिदी कस्तो, दिदी के हो दाइ तपाईँको लागि?
दिदी त मेरो भगवान् हो भन्ने होला, दिदी त मेरो भगवान् हो भनेर
नाइस।
त्यो धेरै चलाएको थियो।
अनि कहाँ हुनुहुन्छ दिदी आज?
दिदी त मेरो भगवान् हो, मेरो आमा पछिको आमा हो भनेको थिएँ। दिदी अहिले अस्ति यहीँ हुनुहुन्थ्यो, काठमाडौँ नै हुनुहुन्थ्यो, दुईचोटि आइसक्नुभयो। दसैँमा पनि आउनुभएको थियो, दसैँ पछाडि पनि आउनुभएको थियो, अनि अस्ति भर्खरै आउनुभएको थियो, मम्मी आएर लिएर जानुभयो। अब फेरि आउँछु भन्दै
दिदीलाई के भएको हो अहिलेसम्म के बुझ्नु भएको छ? मतलब उपचार?
दिदीको 8 वर्षदेखि बोली हराएको, कान सुन्न छोड्नुभएको पनि त्यतिखेरै हो, पढ्दा पढ्दै।
हजुर।
अनि त्यत्तिकै त्यत्तिकै अब पहिले धामी झाँक्री के के भनेर लगायो, भएन। पछिबाट डक्टरकोमा लाँदा कानको नसा सुकेको छ, अब हुँदैन भन्ने कुरा हो।
ए अब नहुने भयो त्यसो भए?
हुँदैन अरे, हुँदैन अरे, हुन त हुन्छ होला नि, नहुने असम्भव त केही छैन होइन, तर अब अलिकति पैसा पनि हो होइन, अब पैसा धेरै खर्च लाग्छ होला।
हजुर।
मैले त्यो बारेमा चाहिँ बुझेको छुइनँ होइन, कति के खर्च लाग्छ भनेर मैले एकचोटि सोद्धाखेरि खर्चले पनि हुन सक्दैन यो, तपाईँहरूले सक्नुहुन्न भन्ने कुरा गर्थ्यो होइन। सक्नुहुन्न भनेपछि पैसाले पनि नहोला कि जस्तो लाग्यो मलाई। अब बाहिरतिर लगेर गर्न सक्ने हो भने चाहिँ हुन्छ कि सायद, तर सुन्नुहुन्न।
सुन्नु।
बोली चाहिँ हल्का बुबा मम्मी भाइ दिदी त्यस्तोहरू आउँछ, तर सुन्न चाहिँ सक्नुहुन्न।
अहिले दिदीलाई कतिको मिस गरिरहनु भएको छ
दिदीले दिनकै फोन गर्नुहुन्छ नि।
है? गर्नुहुन्छ?
अहिले यहाँ बोल्दै गर्दा पनि मिस गरिरहेको छु, किनभने दिदीसँग पहिलो पोडकास्ट मैले दिदीसँगै गरेको थिएँ।
हजुर।
अब अहिले पोडकास्टै त ल्याएर होइन यो
पोडकास्ट सस्ता प्रोडक्सनहरू म पनि त्यस्तै मिस गरिरहेको छु कि, सो एकदमै मिस गरिरहेको छु गङ्गा दिदी।
दिदी यहाँ भयो हुन्थ्यो भइरहेछ नि।
यदि हामीले अब उहाँ खोइ बुझ्नुहुन्छ नि?
उहाँले बुझ्नुहुन्न, बुझ्न त दिदी
बुझ्नुहुन्न। ओके, एकदम मिस गरिरहेको छु दिदी हजुरलाई।
है त। ओके ठिक छ, यो भयो। अब एउटा फ्यामिली पारिवारिक कुरामा जोडिहालेँ, आमा भनेको के हो तपाईँको लागि?
आमा त संसारै हो नि मेरो त, आमा भगवान हो।
है
आमा बिना त जिन्दगी नै अधुरो छ नि है।
एकदम।
त्यही हो।
अनि बाबा
बाबा सुख दुःखको साथी जस्तो लाग्छ मलाई बाबा।
है, नाइस। जुन अहिले होइन अब यो कलाकारिता क्षेत्रमा आइरहनु भएको छ होइन, यो कहिले कसरी सुरु गर्नुभयो होइन, त्यो पहिलो क्षण सम्झन सक्नुहुन्छ?
म 2011-12तिर होला सायद।
हजुर, एकतिर काम पनि गर्दै हुन्छ है हजुर, सिभिल ए इलेक्ट्रिकल इन्जिनियर हो।
के म उता इलेक्ट्रिकल हजुर, उता हाइड्रो पावरमा।
कस्तो मल्टी ट्यालेन्ट है।
अनि त्यतिखेर चाहिँ यसो क्यारिकेचरहरू स्कुलमा छास्छ चुस्छ
ओहो क्यारिकेचर, मैले तपाईँको लाइफमा पनि देखिरहेको थिएँ।
क्यारिकेचरहरू सुनाइरहेको हुन्थेँ।
हजुर,
अनि साथीहरूले त ओहो तेरो क्यारिकेचर त बबालै राम्रो छ, अब अर्को गरी हेर भन्ने, अर्को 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 गर्दा गर्दै मैले त 100भन्दा माथिको क्यारिकेचर गर्नु थालेको थिएँ।
100भन्दा बढी। My God, सुनाउनु मिल्छ?
100 मिल्छ।
इन्ट्रेस्टिङ कुरा आयो यार यो। यसो ल हुन्छ, एकछिन कुरा फर्काउनु अनि सुनाउनु।
अनि क्यारिकेचर गर्दा गर्दै ओहो तँ त कलाकार भन्ने मान्छे होस्, यहाँ के बस्छस्, कलाकार हुन जा काठमाडौँ, भिडियो सिडियो खेल भन्ने कुरा आयो।
हजुर,
एकैचोटि काठमाडौँ कोही चिने जाने छैन।
छैन।
अब बिरदाणमा एक दिन झरेको थिएँ, भेना र म गफ गर्दै बसिरहेको थियौँ, पत्रिकामा कलाकार चाहियो भनेर आएछ न्युज।
हजुर,
अनि एक्टिङ सिकाउने पनि अनि कलाकार पनि भने, सिकाउने पनि उनीहरूले नि भन्यो त ल ठिक छ भनेर त्यो नम्बरमा फोन गरेँ। हाम्रो भुवन सिंह राई अनि हाम्रो किरण राई अनि हाम्रो प्रयास घिमिरेसँग भेट गरेँ। अनि त्यहाँ फोन गरेर भेट गरेँ। त्यस पछाडि एउटा सर्ट फिल्म बनाउँ न त, ठिकै छ, एउटा स्तब्ध भन्ने सर्ट फिल्म बनाऊँ।
टाइटलको
स्तब्ध भन्ने सर्ट फिल्म अहिले भेटिन्छ पनि होला। उसले सुजु
त्यो सर्ट फिल्म हेर्दा कस्तो लाग्छ अहिले जुन
पात लाग्छ नि।
किन पाँच चाहिँ किन लाग्छ तपाईँलाई त?
अब कहाँ अहिलेको र पहिले त हुन त अहिले हेऱ्यो है।
त्यो बेला त्यो
अनि त्यो सँगसँगै एउटा गाँठो भन्ने कभर भिडियो पनि गरेँ कि, कति राख्छस् मनमा कुरा खोल गाँठो गाँठो भन्ने।
हजुर, यो म्युजिक भिडियो यो सुने जस्तो लाग्यो मलाई।
त्यो पनि मेरो भाइले एउटा कमल सुवेदी भन्ने मेरो भाइले खिचिदियो होइन।
ओ
अनि त्यो स्तब्ध भन्नेमा सुजु र मैले सुजु कार्की अहिले दुबईमा चिन्थेँ होइन।
हजुर,
अनि गरेको त्यतिखेर अलिअलि पारिश्रमिक पनि दिनु पर्थ्यो। मैले त्यो पनि खोला बाल्ला बोकेर कमाएको पैसा यसले बनाए।
ओ my God है।
खोला बाल्ला बोकेको मैले खोलामा, खोलाको दहमा बाल्ला हुन्थ्यो, त्यो बाल्ला चाहिँ डोकोमा हालेर माथितिर बाटोमा निकालेर ट्र्याक्टरमा बेच्नु पर्थ्यो कि।
हजुर
त्यतिखेर 500 रुपियाँ ट्र्याक्टर थियो।
हजुर, 500 रुपियाँ ट्र्याक्टर।
एक ट्र्याक्टर बोकेको 500 रुपियाँ थियो कि।
ओ my God, कति वर्ष अगाडि हो यो?
त्यही त 12-13तिर हो क्या।
12-13।
500 रुपियाँ ट्र्याक्टर थियो।
भनेपछि त्यसरी दुःख गरेको पैसा सर्ट फिल्म खेल्न खर्च गर्नुभयो।
सर्ट फिल्म खेल्नको लागि खर्च गरेँ। त्यतिखेर मैले 8000 भनेर कुरा भएको थियो, पछिबाट 7000मा गरिदिएको थिएँ कि त्यो 7000मा गर्दै थिएँ।
नाइस नाइस। ओ
तर त्यो सर्ट फिल्म अहिले मैले बनाउनु पऱ्यो भने 2000-2500मा बनिन्छ।
त्यो त इजिली हो, सही हो दाइ।
मोबाइलदेखि खिच्यो भने त्यति त्योभन्दा राम्रो म अहिले जे सक्छु।
सकिन्छ। तपाईँको त नेक्स्ट लेभल छ कि दाइ, तपाईँ यति क्रिएटिभ हुन्छ। म होइन तपाईँको भिडियो एज तपाईँ त मेरो दाइ हो होइन त, होइन हो नि त, तपाईँको भिडियो म 8-10 चोटि नहेरी मलाई जब म एकदम स्याड हुन्छु नि, म तपाईँको भिडियो खोजी खोजी हेर्छु क्या, मलाई त्यति आनन्द मिल्छ कि यस्तो कमेडी हुन्छ त्यो, तँलाई के चाहियो त्यो वाला, त्यो अनि त्यो झन् म अहिलेसम्म नि हेरिरहेको हुन्छु कि कहिलेकाहीँ त्यो ज्ञानु भन्ने हुन्छ त्यो वाला के,
मैले अहिलेदेखि मैले अहिलेसम्म आफ्नो रिलहरू त क्यामेराबाट खिचेको छुइनँ, सबै मोबाइलबाटै खिच्दै सबै आफै गर्ने हो।
यस्तो कमेडी लाग्छ दाइ। हजुर, सबै है एकदम।
अनि त्यतिखेरको क्षण होइन, त्यतिखेर 8000 7000 तिरेर मैले बनाएको त्यो भिडियो हेर्दा होइन, त्यतिखेर लगभग एउटा म्युजिक भिडियो खिच्ने रहेछ नि यार।
ओके स्टार्टिङ हजुर। नाइस यार। ओहो है, त्यो बेला तर ठग्थ्यो पनि दाइ लास्ट यार।
होइन, ठगे होइन, ठगे होइन, त्यो त ठगे होइन मेरो साथ।
तपाईँ कसरी नै नै क्या धेरै कुराहरू क्या महँगो पनि होइन।
त्यो चाहिँ यस्तो हो, अब महँगो त महँगो भइगयो त आफूले जान्ने कुरा हो। अब मैले गर्छु गर्छु भनेपछि त उहाँहरूले त ल नि त भन्ने हो होइन।
भाइलाई मैले अहिले 20,000 पैसा म्युजिक भिडियो गरिदिन्छु दाइ भन्नु भने मैले हुन्छ 40 दिन्छु भने जस्तै हो क्या त्यो चाहिँ। त्यतिखेर आफै पैसा ए छँदैछ म्युजिक भिडियोमा त यार होइन।
हजुर हजुर।
स्तब्ध,
अह, स्तब्ध।
स्तब्ध नामै अब काफी छ, स्तब्ध भन्ने सर्ट फिल्म, ओहो फिल्म छोटो खालको फिल्म।
ल, त्यो फिल कस्तो एकछिन त्यो एकचोटि त्यो फिल सेयर गर्नु मिल्छ, कस्तो भएको थियो त्यो अघिल्लो दिन सुटिङ जानुभन्दा अघिल्लो दिन?
त्यो छेड त आमामामा गइयो सुटिङमा, आधी घन्टा जतिमा सुटिङ पनि सकियो।
अह, अह,
आधी घन्टा एक घन्टामा सुटिङ पनि सकियो। कस्तो थियो भने मैले एउटा केटी मन पराउने वेटर, हामी दुईजना वेटर हुन्छौँ, अनि वेटर मन पराउने त्यो केटीलाई मैले एकहोरो वान साइडेड लभ भने जस्तै यसो त्यसलाई चाहिँ मन पराउने, तर त्यसको चाहिँ अर्कै केटा हुँदो रहेछ।
अह, अह, अह,
एक दिन फुल लिएर टक्क रेडी भएर चाहिँ टक्क फुल लगेर दिन्छु भनेर होइन, ट्याक्क फुल लगेर दिनु पऱ्यो भनेको त अर्को केटासँग 220 बाइकमा कुदिदिएर
अह। ओके।
ओही खालको बनाएको थिएँ कि।
अह, ठिक छ।
अहिले भेटिन्छ पनि होला युट्युबमा, स्तब्ध रमेश बुढाथोकी भनेर सर्च गर्नु भने
हेर्नु होला है, एकचोटि हेर्नु होला उहाँको फर्स्ट एक्टिङ कस्तो रहेछ होइन, म पनि हेर्छु अहिले। अनि अँ,
पुरै बोली केही छैन, कोही साइलेन्ट मुभी के, त्यसरी बुझ्नु पऱ्यो।
नै तर त्यो बेला होइन सुरुमा युट्युबमा जाने होइन, टेलिभिजनमा जाने, त्यो क्या त्यो क्षण क्या सुरुमा होइन, म मेरो पनि भएको थियो क्या, तर म खोलिनँ अहिले होइन, कुनै दिन खोलौँला। अनि त्यसपछि क्यारिकेचर पनि गर्छु भन्नुभयो होइन, त्यो पनि साथीहरूले भन्यो एकचोटि क्यारिकेचर गर्न मिल्छ, एज अ ओभरअल्ली कसको गर्नुहुन्छ त?
मिलिहाल्छ नि, म त सबैको गरिदिन्छु।
सबै गर्नुहुन्छ? ल म भन्छु है त। त्यसो भए सकी गणेश एकदमै रेस्पेक्टेड व्यक्ति पाँडे अर्जुन घिमिरे दाजु, मैले भेट उहीँ माथि मनबजीतिर बस्नुहुन्थ्यो, मैले भेटाएको छु उहाँलाई धेरैचोटि है, तर एकचोटि सुनाउनु न पाँडेको क्यारिकेचर।
पानी मैले पनि धेरैचोटि भेटाएको छु।
कठै बढी लै सन्चो सुबिस्तै त हुनुहुन्छ होला नि, होइन त? यो मारी रमेश बुढाथोकी भन्नेले पनि युट्युब च्यानल खोलेको छु भन्दै थियो। त्यसको पनि टक्क लाएर युट्युब च्यानल रमेश बुढाथोकी भनेर सर्च गरेर कता कता 100 के पुग्न लागेको छ अरे भन्ने हल्ला सुन्दै थिएँ। सिल्भर बटन थापिहालोस् ल, सबैले गएर सब्सक्राइब गरिदिनु होला है त। ए जयन्ती भन त त्यहाँ।
यी काकाले सब्सक्राइब गर्न लाउँछन्, बेल आइकन पनि थिच्नु भन न त्यहाँ।
यो कसरी आउँछ कि दाइ क्यारिकेचर भन्ने कुरा है?
यो चाहिँ एकदमै गाह्रो हुन्छ है पाँडेको चाहिँ, यो भित्रबाट। बरु अरू क्यारिकेचरहरू जस्तै धुर्मुसको पनि कुनै कुनै क्यारेक्टर त धुर्मुस दाईको पनि अप्ठ्यारै छ होइन।
है?
खडानन्द गुरु भयो नि,
हरिओम त नारायणम काशी काशी होइन मुला हाक।
भित्रबाट यहाँबाट चाहिँ पुरै भाइब्रेसन यहाँ हान्छ क्या, यो वाला चाहिँ अप्ठ्यारो हुन्छ। जस्तै धुर्मुस दाईकै अर्को क्यारेक्टर कस्तो म त मार्छु नि क्या, यो फेरि ठिक छ है, यसमा त्यति गाह्रो हुन्न, अनि बलेको पनि गाह्रो हुन्न।
त्यति गाह्रो हुँदैन।
ए आमा हो साङ्लो बडो, तपाईँ जातिको मान्छे चाहिँ मैले आजसम्म देखा पनि थिएन, देख्नु पनि नपरोस् कुरो। अहिले त म अमेरिका डिग्री पढेर म अमेरिका आएदेखि त एस गरेर बसिरहेको छु, सोलमारीको सट्टा ओडी मारी हानिरहेछ कुरो।
बलेलाई भेट्नु भएको छ है?
भेटाएको छु हजुर।
उहाँको रियाक्सन कस्तो? तपाईँले उहाँको क्यारिकेचर सुनाउँदाखेरि कस्तो रियाक्सन छ उहाँको?
तपाईँ पर हेरिरहनु भएको थियो।
मेरो पनि क्यारिकेचर गर्नु तर राम्रो छ नि। अनि कक्रोचको आउँछ
कक्रोचको चाहिँ गरेको छुइनँ मैले,
गर्नुभएको छैन? अनि जिग्रीको
जिग्रीको पनि खासै त्यति आउँदैन।
त्यस्तो छैन है। अनि तपाईँको म सबैभन्दा के धेरै जस्तो लाइभतिर जिस्काइरहनुहुन्छ कि एउटा बच्चाको आवाज निकालेर, अघि पनि जिस्काइरहनु भयो आफ्नै हो।
ए त्यो मेरो आफ्नै हो, त्यो आफ्नै हो, त्यो मेरो बच्चाको।
एकचोटि यो पनि सुनाउन।
अनिल दादा, के छ खबर?
हजुर ठिक छ,
सन्चै हुनुहुन्छ?
ठिक छु नि।
मलाई त कस्तो भोक लाग्यो पो त।
म त के
यस्तै हो मेरो अवस्था।
हो र के त्यो हेर्दाखेरि त बुढो मान्छे देख्छु त म।
हो त, म भर्खरको बुढो हो कि।
ल कसरी?
नाम चाहिँ बुढाथोकी तर भर्खरको थोकी होला।
अनि यत्रो ठुलो मान्छे यत्रो सानो भयो, कस्तो सानो बच्चा हिजो जन्म्यो र होइन नि?
म अस्ति जन्मेको कि तर फेरि बच्चा भएँ।
अँ हो र?
हो त,
अनि चक्लेट खायो कि नै अघि दिएको?
चक्लेटै दिनुभएको छैन त हाँस्नुहुन्छ।
मैले दिएको हो क्या अघि तिमीलाई चक्लेट?
ऊ बाबुले खाइदिएको त
छैन हौ, तिम्रो गोजीमा चाहिँ हेर त अलि यता।
अघि खाएँ मैले त, हालेको त हाँस्न सक्नुहुन्छ।
हो र? नाइस यार, यस्तो बवाल छ यो। अनि यस्तो अरू के के छ तपाईँ त अरू त्यो हो काग पनि गर्नु चाहिँ देखाएको थिएँ मैले।
अरू काग भेला गर्छु। यही आवाज हो काग बोलाउनु चाहिँ, यही बच्चाकै आवाज हो।
दाइ त्यो तर होइन तपाईँ त्यो काग बोलाउनु छ, मैले त्यो भिडियो पनि देखाएको थिएँ तपाईँको वालमा होइन, त्यो छुट्टै भाषा हुन्छ हो काग भाषा पढायो तपाईँले?
काग भाषा पढे त होइन, यो चाहिँ एउटा कहानी के छ भने म मलेसिया गएको थिएँ कि।
ओ मलेसिया नि गराइसक्नु भयो। औ नाइस।
म 2013मा मलेसिया गएको, 12 लास्टतिर मलेसिया गएको थिएँ। एकजना हाम्रो दिपक कार्की भन्ने दाईकोमा चाहिँ मलाई बोलाएको थियो कि, अनि गएँ छठमा बियर अनि मासु खाँदै बसिरहेको थियौँ कि, छठमा बसेर खाइरहेको थियौँ।
हजुर।
काग आएर त्यो हड्डी खानलाई काग आएको, खासमा त हड्डी खाँदा त्यो कागले काग काग गर्दै आउँदै लिएर जाँदै थियो।
हजुर।
अनि म चाहिँ क्यारिकेचर गर्दै थिएँ, म त क्यारिकेचर गर्नुलाई उनीहरूले रिक्वेस्ट गरिरहेको थिएँ, म क्यारिकेचर गरिरहेको थिएँ। काग वास्ता छैन है मलाई, खाइरहेको छ हड्डी, बच्चाको आवाज गर्नु नि भन्दा बच्चाको आवाजमा बोल्दै थिएँ। काग आएर काग काग गरेपछि त्यसलाई जिस्काउन मन लाग्यो।
ओहो।
अनि यहाँ चाहिँ अब कसरी बोल्दै थिएँ भने
दाइ के छ खबर, सन्चै हुनुहुन्छ?
यसरी कुरा गर्दा गर्दै काग काग गरेपछि त्यही आवाजमा
दाइ भन्दा भन्दै का का गऱ्यो उता, अनि यताबाट पनि का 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 गरिदिएको। काग त कति हो कति, आपा पा पा पा।
छुट्टै क्यारेक्टर जान्छ हौ। Oh my God.
हो त्यस्तो भयो क्या। अनि
दाइ रेस्पेक्ट छ दाइ, सिरियसली रेस्पेक्टेड क्या।
काग अनि यति धेरै बेला भयो, मलाई त कहिले नेपाल गएर माकुरी यो यहाँ मलेसियाको काग मात्रै आएको हो कि नेपालमा पनि यो कागहरू आउँछ भनेर, यही आवाजले मात्रै आउने हो कि ए यो आवाजले यहाँ के अरे यो मलेसियामा मात्रै आउने हो कि नेपालमा पनि आउँछ होला भन्नले अब मलाई फेरि मनमा त्यो साथीकोमा त त्यो काग बोलाउँदा आयो, नेपालमा पनि अवश्य आउँछ होला, नेपाल गएर पनि बोलाउँछु म।
हजुर।
यहाँबाट निस्केर रुममा गएर कहिले बोलाउनु भइरहेको थियो। अब अफिस के अरे उहाँ कम्पनी गइयो, कम्पनीमा ब्रेकमा 12 बजीदेखि 1 बजीसम्म 1 घन्टा ब्रेक हुन्थ्यो। त्यो टाइममा खानासाना छिटो छिटो खाएर काग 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 गरेर काग भेला टन्नै काग त्यहाँ थाहा पाएर अरूले प्रोग्राममा आइज भन्थ्यो मलाई त।
Oh my God. Oh.
जोरबार हुँदी उता के अरे जस 2-3 ठाउँबाट मलाई कल आएको थियो कि काग सम्मेलनको लागि प्रोग्राम गरौँ भनेर।
Mm-hmm. Oh.
होइन यहाँबाट निस्किन मिल्दैन, मसँग पासपोर्ट पनि छैन, सबै बोसरले लगेछ, मिल्दैन भने। ठिकै छ भने रुममा गएँ, रुममा पनि बोलाएँ, काग आयो होइन, नेपाल गएर बोलाउँछु अब भन्ने भइरहेछ।
नै त्यो फर्स्ट दिन कस्तो लाग्यो त्यो काग तपाईँले बोलाउँदाखेरि होइन? अब त्यो हुन्छ नि एक्साइटमेन्ट क्या ल होइन,
अब कति धेरै काग आएको थियो, म त आमामामा काग बोलाउनु सक्नु
आफूले आफूलाई त्यस्तो लाग्यो होला है।
म त अब बिरालो पनि यही आवाजबाट बोलाउँछु
बिरालो बोलाउनु पनि आउँछ ल है।
आउँछ नि।
अनि तपाईँको त्यो एउटा टिकटकमा भाले थियो नि दाइ,
अँ त्यो भाले चाहिँ हरायो कताको कसले
हरायो लास्टमा त्यो तपाईँ के घरमा पालेको थियो होला होइन, कस्तो त्यो तपाईँले चाहिँ पालेको थियो?
हो त्यो भाले। त्यो त टाइमिङ मिल्या हो, त्यो भालेले जानेको चाहिँ होइन, टाइमिङ मिल्या मात्रै हो।
होइन है।
जस्तै मैले नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दाखेरि चाहिँ चुप्प लाग्ने, अनि के अरे नेकपा एमाले जिन्दाबाद भन्दा ठुङ्ने हो, त्यस्तै त्यस्तो के बनाएको थियो। जस्तै त्यो उल्टो भनेको थियो भने पनि ठुङ्दा ठुङ्थ्यो,
बुझ्थेँ, बुझ्न चाहिँ।
उल्टो भनेको थियो भने ठुङ्न त ठुङ्ने, तर अलिकति भागे जस्तो गर्दा ठुङ्ने हो क्या, त्यो मिला त्यो टाइमिङ मिलेको मात्रै हो।
ए खा त्यो चाहिँ हो ठिक छ हजुर, तर कन्टेन्ट चाहिँ राम्रो थियो त्यो होइन। ओके अनि
अनि बिरालो पनि आउँछ नि,
औ एकचोटि बिरालो
हेर्दैछ,
Wow.
ठाडा ठाडा कान बनाएर हेर्दैछ हेर्नु त।
छ बिरालो त्यहाँ
हो
ल
हो, त्यस्तो हुन्छ कि। कसको बिरालो यो चाहिँ? यहीँ पाले हो,
आयो हो, यहीँ पालेको,
यहीँको हो? ए ल ठिक छ।
यहाँ आइरहन्छ, यो आइरहन्छ।
अनि अरू कुरा गरौँ।
होइन, यो त्यहाँ म त के भनौँ दाइ, म त निशब्द भएँ भन्छ नि, त्यस्तो भयो। अनि अरू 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 तपाईँले 100 प्लस भन्छ नि, तपाईँलाई सबैभन्दा मनपर्ने कसको क्यारिकेचर तपाईँलाई?
मलाई त सबैको मनपर्छ क्यारिकेचर त म सबैजना गर्छु। मलाई
एकचोटि पोलिटिक्सतिर आयो कि केपी ओलीको कति गर्नुहुन्छ
गर्नु त गर्छु।
एकचोटि लगाओस्।
मलाई त आपसुक लाग्छ, अचम्म लाग्छ। कुरा के छ भनेदेखि पोडकास्टमा आइएको छ, देश बनाउनु पर्ने मान्छे पोडकास्टमा गएपछि कहाँबाट भन्छ देश। अब यो नेताहरूको त मलाई यो क्यारिकेचर जब गरेँ नि भित्रबाट खुन तातेर आउँछ कि।
केपी ओली कस्तो लाग्छ तपाईँलाई? यहाँनिर जोडिहालेँ म है, पोलिटिक्स कुरै नगरौँ।
होइन, नजोडौँ नजोडौँ, यो पोलिटिक्सको कुरै नगरौँ। मलाई नेता भनेपछि खुन उम्लेर आउनु थालेछ।
किन त्यस्तो? अब पोइन्ट आइहाल्यो होइन, किन त्यस्तो लाग्छ तपाईँलाई दाइ?
के चाहिँ गरेछ क्या यिनीहरूले, के चाहिँ गरेछ? राजतन्त्र राजतन्त्र भन्छ, राजतन्त्र आएर पनि केही नै हुँदैन। हामीले राजतन्त्र भोगेरै आयो है। अब अहिले भोग्यो भोगेन होइन, तिमीले भोगेन होला, तर हामीले भोगेर आयो।
मैले त छैन त्यस्तो।
हामीलाई कति दुःख दिएको छ, कति के के गरेको छ भन्ने कुरो त्यतिखेर थाहा छ मलाई होइन।
तपाईँलाई एउटा क्वेसन सोधिहालेँ, राजतन्त्र कि गणतन्त्र?
राजतन्त्रमा बोल्न पनि पाइँदैन हेर, यसरी हामी हाँसी खुसी हिँड्न पाइँदैन, बोल्न पाइँदैन।
हजुर।
आफू हामीले अहिले त केपी चोर देश छोड, बाबुराम चोर भन्न पाएछ होइन, शेरबहादुर चोर जिब्रो काटेको तँलाई थुचुनो त्यसको त्यो बकबके भन्न पाइएको छ होइन। राजतन्त्रमा कहाँ पाइन्छ हौ यसरी बोल्न? गणतन्त्रमा पाइरहेछ नि होइन। हो देश बिगारे, सके, बेचे, खाए, अब सक्ने भए होइन। राम्रो एउटा लिडर चाहियो हामीलाई। हामीलाई नेता सेता यो केपी सेपी भन्छन् नि, केपी, शेरबहादुर, प्रचण्ड, बरु प्रचण्ड धेरै राम्रो मान्छे जस्तो लाग्छ है मलाई। तर अलिकति जे भए पनि गणतन्त्र ल्याउने त मेन हात त उसको छ नि त, प्रचण्डको छ नि त।
है, के कुरा राम्रो लाग्छ? छ छ।
17,000 मान्छे मरे, ल ठिक छ, केही न केही गर्नको लागि केही गुमाउनुपर्छ, त्यो म मान्छु। 17,000 मारेर भए पनि गणतन्त्र ल्याउनेमा हात त उसको छ नि त, प्रचण्डको। तर अलिकति अरूले भन्दा त त्यो के अरे शेरबहादुर केपीले भन्दा त अलिकति बौद्धिक कुरै गर्छ नै गर्न चाहिँ हाम्रो प्रचण्ड। म प्रचण्डको, म माओवादी, एमाले, काङ्ग्रेस योहरू कुनै पार्टीको पनि होइन, म एकदम स्वतन्त्र हो होइन।
हजुर,
तर अलिकति चाहिँ यी बाहरूभन्दा चाहिँ प्रचण्ड अलिकति केही न केही माथि नै छ क्या उसको,
जस बौद्धिक हुनुहुन्छ होइन, उहाँको क्यारिकेचर ल यसैमा इन्टरटेनमेन्ट प्रचण्डको।
बौद्धिक हुनुहुन्छ कि कसको प्रचण्डको। मैले जस्तो भन्नुभयो त्यस्तै त म भन्न सक्दिनँ। हेर्नुहोस् रमेशजी, तपाईँले मलाई 17,000 मान्छे मारे पनि गणतन्त्र ल्याउने हात चाहिँ प्रचण्डजीको छ भनेर भन्नुभयो, त्यसमै म खुसी हुन्छु। हेर्नुहोस्, हुन त मैले नै गणतन्त्र ल्याएको हो, राजतन्त्र फाल्नेमा सुरुमा त मेरै हात छ। मलाई देश चलाउन दिए भने म नेपाललाई सिङ्गापुर बनाउँछु भनेर त मैले पहिले नै भने हो, तर भएको चाहिँ छैन, मलाई बनाउन दिइरहेको छैन। तर कुनै दिन म बनाउँछु भन्ने हाम्रो भनाइ हो।
कुनै दिन भन्नाले कहिले बनाउनुहुन्छ?
हेर्नुहोस्, कहिले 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 कहिले
नाइस नाइस नाइस।
जे होस्, केपी शेरबहादुर भन्दा चाहिँ मलाई बेटर लाग्छ प्रचण्ड, बेटरै लाग्छ।
एकचोटि है,
म राजनीति विषयमा मलाई त्यति धेरै ज्ञान पनि छैन।
ठिक छ। तपाईँले यसो भए तपाईँ त एउटा होइन यहाँ यही देशको युवा हो नि त, नेपालकै युवा, विदेश पनि बसेर आइसक्नु भएको रहेछ होइन, देश कस्तो भइदियो जस्तो लाग्छ तपाईँलाई?
देशमा लुटतन्त्र नहोस्, गणतन्त्रै पनि ठिकै छ, राजतन्त्र आउनै पर्छ भन्ने माग म गर्दिनँ होइन, जस्तो छ छ, तर लिडर राम्रो चाहियो हामीलाई, एकदम लिडर।
ठिकै छ, गर्दैन। हजुर
जस्तै काठमाडौँमा लिडर बालेन शाह हो नि,
हजुर, बालेन, हजुर, बालेन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मेयर साहब बालेन शाह हो नि। बालेन शाह जतिको सबै वडा वडामा, सबै नगरमा त्यत्तिको मान्छे, त्यत्तिको भिजन भएको मान्छे सबै जिल्ला जिल्लामा हुनु भने देश त्यत्तिकै बन्छ क्या।
होइन,
तर यहाँ त सब घुसखोरी र के के र के त्यस त्यत्तिकै। त्यही भएर नेपाल बस्नै मन लाग्दैन मान्छे।
न
अहिले पनि 5-6 मा पढ्दै गर्ने विद्यार्थीलाई के बन्ने पछि पछाडि भन्नु भने जापान, अस्ट्रेलिया, क्यानाडा, युके। नेपाल बस्ने त कुरै छैन। कहिले उमेर पुग्छ र पासपोर्ट हातमा राखेर विदेश जाने भन्ने मात्रै छ नि त। अहिले त दिमागमै त्यही बसेको छ क्या, नेपालमा केही छैन, हुँदैन।
एकदमै।
हुन त हुन्छ, हुन्थ्यो, तर नेताले बिगारे, नेताले बिगारे भन्दिनँ है फेरि यसमा पनि, जनताले बिगारेको सब भेडा भएर हो, सब भेडा भएर पैसा खायो अनि नेताको पछि लाग्यो, सबै भेडाले गर्दा बिग्रिएको, जनतैले गर्दा बिग्रिएको।
हजुर। है। लाग्यो।
जनता सचेत हुन्,
त्यो नेपाल बन्छ जस्तो लाग्छ तपाईँलाई?
जनता सचेत नभइकन कहिल्यै बन्दैन।
कहिले भन्दा नि?
नेतालाई गाली गर्छौँ नि हामी, नेतालाई गाली गर्ने नि होइन कि, जनतै उस्तो हो, जनतै उस्तो।
हजुर, एकदम सही कुरा हो। जनता राम्रो भयो भने सबै राम्रो हुन्थ्यो नि यहाँ, होइन?
जनता राम्रो हुनु पर्यो सुरुमा त, जनता हो नि त।
हजुर।
जनताले राम्रो गर्यो, अब एउटालाई भोट हाल्छौँ भनेर पैसा खाने, मासु भातमा बिक्ने गर्नु भएन नि त, त्यो हो कि।
ठिक छ, हाम्रो पोलिटिक्स कुरा भयो। अब लाइक अहिले यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँ अहिले यो क्षेत्रमा हुँदै गर्दा
म कलाकार क्षेत्रमा पनि छुइनँ नि,
नै मतलब सबै मल्टी
म कलाकारलाई च्याप्प पक्रेर बसेको पनि छुइनँ, यतातिर मेरो आफ्नो व्यवसाय पनि च्याप्प समातेर छुइनँ म।
होइन, तपाईँ त एज अ मल्टी भनौँ न सिधै
त्यस्तै त्यस्तै भन्नु होला।
नै सबै मल्टी के तपाईँ त अब के भर्सटाइल भन्दा पनि फरक नभएर कि होइन? ओके, ठिक छ।
म
तपाईँले यो फिल्डमा आइसकेपछि आमा बुवाको रेस्पोन्स कस्तो छ
आमा बुवाले त यो फिल्डलाई त पहिलेदेखि नरुचाउनु भएको,
है? अनि भनेपछि अहिलेसम्म पनि सपोर्ट छैन?
नगर्नु नि भन्नुभएको छैन।
अहो, लाइक त्यस्तो कुनै क्षण छ आमा बुवाले तपाईँलाई अहिले यो फिल्डमा नजा भनेको त्यस्तो केही छ?
मलाई छ नि, म एसएलसी पास गरेर कलाकार बन्छु भन्दाखेरि दिनु भएन, अनि कम्प्युटर क्लास सिक बरु भन्नुभयो। उहाँहरूको पनि भनाइ ठिकै हो, अब कलाकार बनेर अलिकति माथि जान सक्नेले त गरिरहेछन् नि अहिलेसम्म। कलाकारले को चाहिँ यहाँ टिकेर बसेको छ र? एउटा जयकिसन, एउटा जयकिसनको दाइ सोमित दाई अनि राजेश हमाल, अरू त सबै विदेशीकै छैन त।
अनि
कोही पुरानो कलाकारहरू कोही देखिया छन् नेपालमा? अरू छ त सबै हराइसक्यो नि।
छैन, सब हराइसक्यो छैन। हजुर, एकदम
जीवन लुइटेल कहाँ छन्? हाम्रो पहिलेको मेन मेन अब रेखा थापा यहाँ हुनुहुन्छ, अब अरू मेन मेन हामीले शिव श्रेष्ठ अनि पहिले पहिलेको कलाकारहरू अरुणिमा लम्साल, निखिल उप्रेतीलाई चाहिँ मैले यतै कता कुन मुभी बनाउनुहुन्छ जस्तो लाग्यो।
बाहिर रेखा थापा हुनुहुन्छ, शिव श्रेष्ठ, निखिल उप्रेती यतै हुनुहुन्छ, रेजिना उप्रेती, रेजिना यतै छ होइन, हुनुहुन्छ, यतै हुनुहुन्छ।
अरू त पुरानो कलाकारहरू सबै विदेशी, सबै अमेरिका, नेपालमा को चाहिँ छ र?
राजेश
टिकेर बसेको त यहाँ भएको जति हुनुहुन्छ उहाँहरू त। अनि के अरे कम्प्युटर क्लास सिक भन्नुभएको थियो, सिकियो। त्यस पछाडि गाडी सिक्न मन लाग्यो। गाडीमा जानलाई हामीलाई 1 घन्टा जति लाग्थ्यो, 1 घन्टाको बाटो जानुपर्ने, गाडीमा झुन्डिँदा जहिले कुटाइ खाइने कि, जहिले कुटाइ खाइने। अनि ए म आफै गाडी सिक्छु र अब गाडी विद्यार्थी चाहिँ सबलाई बोक्छु म भनेर त्यस्तो इख लिएर गाडी सिक्छु भनेर भनेको घरमा, ए गाडी सिक्छस् नचाहिँदो, के नपुग्छ तँलाई, खान लाउनु दुःख छ, सबै थोक पुऱ्याइदिएकै छ।
त्यस्तै
हुन त त्यतिखेरको त्यहाँ हाम्रो त त्यो गाउँमा त 12 लाखै भनेपछि त 12 लाखमा जग्गा किने त्यो बेला, 2 लाखभन्दा माथिको कारोबारै नभएको रहेछ त्यो गाउँमै। अनि 12 लाखे बुढा त के भन्नु नाम चला।
Oh my God.
अनि खलासी गर्छु भने त गाली गरे अनि भएर भाइ। इलामदेखि धरानको एउटा बस थियो, एकजना गोविन्द मास्के कि गोविन्द के छ समथिङ, गोविन्द दाई नि, गोविन्द दाईले गाडी चलाउनुहुन्थ्यो, मौसम सङ्गम राईले कन्डक्टर काम गर्थ्यो, म खलासी। 300 रुपियाँ दिन्थ्यो दिनको, मासु भात दिन्थ्यो बिहान बेलुका।
भनेपछि खलासी काम नि गर्नुभयो।
अनि खलासी गरियो, 14 दिन जति खलासी गरेपछि चित्तै बुझेन फेरि। ए आमाबाउले भनेको ठिकै रहेछ,
हजुर।
म चाहिँ टिकटक छ त्यस्तै गाडीभित्रै सुत्नुपर्ने, ए भए यो नगरौँ भनेर अनि फेरि ड्राइभिङ सेन्टरमै गएर सिकेँ। अनि ड्राइभिङ सेन्टरमा गएर सिकेँ।
ओके, भनेपछि खलासी पनि गरियो, ड्राइभिङ पनि सिक्यो होइन? अनि त्यहाँदेखिको यात्रा अहिले अब धेरै सङ्घर्ष गर्दै ठोकिँदै ठोकिँदै अहिले एन्जिला मुभी होइन, भर्खर हिजो अस्ति 51 दिन बनायो होइन?
हो,
Oh my God. त्यो एन्जेला मुभीमा पनि देखाएको थिएँ मैले तपाईँलाई।
हो
त्यहाँदेखि त्यहाँ पुग्नसम्मको अनुभव कस्तो रह्यो एकचोटि सुनाइदिनु।
एकदम। म त त्यो मुभीमा पनि म आफै खेल्छु भनेर पनि गएँ होइन।
हजुर।
मलाई उहाँ हाम्रो किरण राई जो स्तब्ध मुभी ए स्तब्ध सिरियल ए स्तब्ध सर्ट फिल्म बनाइदिने मान्छे नि उहाँै हो।
औ फर्स्ट। ओ my God, भनेपछि स्टार।
उहाँले नै फिल्ममा पठाउनु भयो कि।
ओ नाइस नाइस, ठिक छ, एकदम राम्रो थियो।
अनि
मतलब त्यहाँसम्म पुग्दा कस्तो अनुभव भयो हुन्छ नि, मिठा मिठा पलहरू?
एकदम म त उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, विशेष त किरण राईलाई।
हजुर।
अनि उहाँ बिना त्यहाँ पुग्ने पनि थिइनँ होला। हाम्रो किरण राई सरले चाहिँ ल त्यहाँ रमेश चाहिँ खेलिदिनु पऱ्यो, एउटा टिचरको रोल छ गर्नु भनेपछि मैले हुन्छ सर भने।
हजुर।
अनि एन्जिला मुभी चाहिँ फेरि आफैमा त्यो यो काल्पनिक बायोपिक मुभी हो कि, काल्पनिक होइन बायोपिक मुभी हो, सत्य कथामा आधारित हो।
एकदम सत्य कथामा आधारित।
अनि उहाँको घर बनाइदिने कुराहरू चाहिँ काठमाडौँमा होइन।
हजुर। ए अब चाहिँ
अनि जे छ त्यो रियल कथा हो कि।
ए तपाईँको आर्टिस्टमा
तर एन्जिलाको भन्दा मेरो कथा के अरे मेरो कथा बनाउनु भने अझ सुपरहिट हुन्छ। कोही छ प्रड्युसर भन्ने लेख्न थाल्दा हुन्छ मेरो स्क्रिप्ट।
सही हो त। ओके, कहिलेकाहीँ कलाकार भएर नदेखिएको पीडा पनि हुन्छ क्या होइन? अनि त्यसपछि तपाईँले त्यस्तो पीडासँग कहिले होइन, त्यस्तो पीडामा कहिले जुझ्नु भएको छ? परेको छ त्यस्तो कहिले?
पीडा नदेखेको पीडा त अब एउटा यात्रा भन्ने फिल्ममा सुरुमा चाहिँ यात्रा फिल्म भन्नेमा मैले काम गरेँ कि गरिनँ बोलाएको थियो होइन।
यात्रा हुने त्यो
यात्रा भन्ने हाम्रो
सलिनमा नै बानी।
सलिनमान बानिया भएको फिल्म, त्यहाँ चाहिँ खासमा चाहिएको चाहिँ ग्यादरिङको लागि रहेछ होइन। क्राउड चाहिएर चाहिँ बोलाएको रहेछ, म चाहिँ फिल्मै खेल्न होला भनेर उहाँ त्यो जोस चापागाउँदेखि पनि उता यो माल्टा भन्ने ठाउँमा थिएँ कि त्यति बेला, माल्टा भन्ने ठाउँमा थिएँ।
ओ
माल्टाबाट त्यस्तो कुरा आएपछि ओहो फिल्म भनेपछि त काम गरिरहेको नि, बिजुलीको पोलमा चढेर पुरा तार तानिरहेको थिएँ। त्यो बेला फला फिल्म खेल्छस् भने खेल्छु, कुन फिल्म? यात्रा। लु यो नम्बर म सेन्ड गरिदिन्छु, लक्ष्मी अधिकारीको नम्बर सेन्ड गर्दै थियो त्यतिखेर। बडी बिल्डर हुनुहुन्छ नि एकजना, नाम त याद आएन, उहाँको श्रीमतीले ल यहाँ आउनु भन्यो। म गएँ, क्राउडको लागि रहेछ। लास्टमा त त्यो लाइट ए क्या त्यो मोबाइलको लाइट बालेर भिडियो खिचे जस्तो गर्नुपर्ने रहेछ कन्सर्टको होइन।
पासिङ रोल।
अनि खिचे पनि क्यामेरा त ल्यायो, त्यो अगाडि अगाडि त ल्याएको थियो, पछि त कहाँ त्यो फिल्ममा खोज्दा त्यो गीतमा खोज्दा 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 कहीँ देखिनँ। हेत्तेरिका किन आएछु नि म त यो फिल्ममा, पैसा पनि दिएको थियो तिनीहरू त्यतिखेर, पैसा पनि दिएको थियो, मासु भात पनि खान दिएको थियो, तर देखिँदै देखिएन के। अनि के गर्यो गर्यो हो त्यति बेला चाहिँ कस्तो रिग्रेट फिल भएको थियो कि उहाँदेखि आइयो त्यत्रो कति 500 रुपियाँ त गाडी भाडा आउन जान, ए आउनको 500 जानको 500, अनि गाडीमा पनि होइन 500को तेल हालेर आएको क्या बाइकमा।
हजुर। हो
भोलिपल्ट पनि लिन बोलाएको, अनि भोलिपल्ट नि पर्सिपल्ट। अनि त्यति बेला चाहिँ के गरेको होला मैले,
भनेपछि सिधै खाइदिएछ।
सिनै खाइदिएँ।
ओके, ठिक छ। अहिलेसम्म लाइफमा कुनै त्यस्तो खालको रिग्रेट भएको छ अहिलेसम्म या त्यो सबैभन्दा ठुलो रिग्रेट?
अहिलेसम्म रिग्रेट भएको त अलिकति म्याच्योर नभइकन, अलिकति आफ्नो खुट्टामा नउभिकन विवाह रहेछ भन्ने भइरहेछ। त्यही भएर म जो कोहीलाई पनि भन्छु होइन, जो कोहीलाई पनि भन्छु, आफू आफ्नो खुट्टामा नउभिकन आफ्नो क्षमताले भ्याउँदैन, बुढीको इच्छा पुरा गर्न सकिँदैन, अर्काको बुढीले लगाएको लुगा आफ्नो बुढीलाई मनपर्छ होइन, त्यतिखेर त्यो किन्न नसक्दा होइन।
मैले भन्नु जस्तो लाग्थ्यो।
त्यही भएर आफू पहिले आफ्नो खुट्टा नउभिकन जिन्दगीमा कहिल्यै बिहे नगर्नु, बरु नागै बस्नु भन्छु।
भाउजूले मार्ला नि फेरि अहिले घर घर।
पनि मेरो बुढीले त्यस्तो भन्दैन, तर मेरो बुढी त एकदम बुझ्ने छ यार।
हो, तपाईँको बुढीको लागि ल भन्नु दुई शब्द।
मेरो जतिको बुढी अरूको देखेर मैले भनेँ क्या, अरूको देखेर भनेको, मेरो बुढी त एकदम बुझ्ने छ, मलाई बुझ्छ होइन।
मैले भनेको कुरा अहिलेसम्म एउटा केही काटेको छैन होइन, मैले जे भन्यो त्यही मानेको छ।
उम्, उम्,
जस्तै उसले भनेको कुरा पनि मैले किनिदिएर पुऱ्याइदिएकै छु होइन, उसले के खान्छ के लाउँछ मैले पुऱ्याइदिएकै छु अहिलेसम्म।
अँ,
र मलाई त्यस्तो यही चाहिन्छ त्यही चाहिन्छ भनेर भन्दैन पनि के, तपाईँलाई मन परेको कुरा ल्याइदिनु भन्छ मलाई।
अँ, है। उम्।
उसले कपडाहरू पनि उसको चोइसमा कहिल्यै किन्दैन आफैको।
ओके, यहाँनिर एउटा क्वेसन सोधिहालेँ, तपाईँको लाइफ पार्टनर कस्तो हुनुपर्छ?
लाइफ पार्टनर त एकदम बुझ्ने हुनु पऱ्यो होइन, मैले भनेको बुझ्ने हुनु पऱ्यो।
आहा।
मेरो चाहिँ बुढी जस्तै हुनुपर्छ कि लाइफ पार्टनर, समग्रमा भन्नुपर्दा मेरो बुढी जस्तै हुनुपर्छ।
बुढी जस्तै हुनुपर्छ होइन, भनेपछि बुझ्नुपर्छ कम्बो प्याक। ओके, त्यसपछि अरू?
त्यसपछि एउटा छोरा छ,
उम्,
छोरा पनि अहिले 2मा पढ्नु थालेछ।
अँ, त्यो टिकटकमा रिल्सहरूमा हालिरहनुहुन्छ है, त्यो एउटा हो भाइ भन्छ नि, त्यो के त्यो नानीको नाम के अरे?
उहाँ त्यो नानीको नाम आश्रिका, आश्रिकासँग डुइट गरेर हालिदिन्छु, उसले पनि यसो बनाउनु न त बाबु बनाउनु त भन्छ।
आशिका है, कस्तो कस्तो राम्रो। अब छोरालाई भविष्यमा ठुलै एक्टर बनाउनु छ भने?
छोरा के भन्छ भने युट्युबर भन्छु भन्छ।
ओ my God.
मलाई त सकेँ भने डक्टर पढाउनु मन छ,
हो, कलाकार चाहिँ बनाउनु मन छैन?
कलाकार नबनाउनु,
किन त्यस्तो चाहिँ, कलाकार चाहिँ किन बनाउनु मन छैन?
कलाकार नबनाउनु, पछि हामीलाई पाल्दैन, मलाई थाहा छ नि त। नेपालको कलाकारहरूको भविष्य कस्तो छ भन्ने मलाई थाहा छ नि त।
कि तपाईँले पाल्नु भएन?
बसमा देखाएको थिएँ मैले कतिवटा हिरोलाई त।
लाइक यस्तो नि त दाइ। औ नै त यस्तो नि त, तपाईँले त सबै बुझ्नु भएको छ, यताउति गर्नु भएको छ होइन, कलाकारिता क्षेत्र कस्तो हो। लाइक यस्तो नि त, तपाईँले त एउटा आफ्नो छुट्टै लेभल पहिचान बनाइसक्नु भएको छ। एज अ अहिलेदेखि नै बाबुले त्यो लेभल जुन भनौँ न, अहिले नेपाली सोसियल मिडियातिर रिल्सहरूतिर अहिले नै त्यो टाइपको लेभल बनाइसक्छ भने तपाईँको उमेरसम्म फाट्दैन त उसले,
त्यो त हो, तर पनि
हो कि होइन? ल भन्नु न, त्यतिको सपोर्ट गर्ने मान्छे थिएन क्या। अहिले पो इजी छ क्या दाइ, एउटा फिल्म बनाउन भिडियो बनाउन अहिले पो इजी छ होइन, पहिला त थिएन नि त होइन, कति गाह्रो थियो तपाईँलाई थाहा छ नि।
हो
अनि त्यसपछि त्यस्तो हुन्थ्यो अब
हुन्थ्यो हुन्थ्यो।
त्यो पुरानो पुरानो जमानाको कुरा गर्ने हो भने त होइन। अनि होइन अब यस्तो, अब त्यो बेला यस्तो फोन कहाँ थियो होइन, तपाईँले त्यो बनाउनु भएको थियो नि काइलावाला क्या, टिभीवाला क्या, हो ठ्याक्कै त्यही हो क्या स्टोरी दाइ है।
त्यो खतरा गएको थियो मेरो भ्युज पनि।
भ्युज नि कस्तो राम्रो, त्यही त हो नि होइन, रियालिटी नै हो क्या त।
त्यही मैले भोगेको कुरै त्यही हो, मैले त भोगेर बनाएको हो त्यो त।
सही हो दाइ एकदम, त्यो त टच एकदम।
अरूको घरमा जाने होइन, अन्त अब अलिक धनीमनीको घरमा टिभीहरू हुन्थ्यो, त्यही पनि सादा सादा 14 इन्चको त्यो भुक्के टिभी हुँदैन यत्रो, त्यो पछाडि उठेको त्यो वाला टिभी हुन्थ्यो।
अह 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 अँ उम्,
अनि हेर्न गयो भने ल मकै छडाउनु पर्छ भन्ने अगाडि मकै राखिदिने, अनि चाहिँ हेर्ने हेर्ने हेर्ने, अनि मकै छडाइसकेपछि अनि टिभी बन्द गरिदिने कि।
उम्, उम्। रियालिटीवाला नै तपाईँ।
जस्तै हामीले त्यतिखेर हेर्ने भनेको पिन्जडा, बरपिपल त्यो मुभीहरू के।
हो।
अनि जब आदि एउटा सिडी हुन्छ क्या त्यो पनि, अनि चिल्लो उसमा पुसेँ नि, अनि डिभिडीमा छिराएर अनि ट्याक्क लगाउने होइन, त्यो कहिलेकाहीँ कच्याक कच्याक त्यो वाला टिभीहरू हुन्थ्यो।
हात छिराएर त्यो कहिलेकाहीँ अड्किन्थ्यो होइन। उहुँ,
अनि मकै छडाइसकेपछि अनि आधी अब एउटा डिभिडीमा आधी मात्रै भएको हुन्थ्यो क्या, दुईवटा डिभिडी लगाएपछि मात्रै पुरै हुन्थ्यो नि त होइन त, कि एउटैमा पुरै हुन्थ्यो?
उहुँ। अँ हो त्यही नै हो। नाइ दुइटा हुन्थ्यो, दुइटा चार पार्टसम्म हुन्थ्यो हौ दाइ।
दुइटा ए र बी आउँथ्यो, ए र बी आउँथ्यो।
अँ।
अनि ए को हेरिसकेपछि मकै छडायो भने त सक्यो, बी त हेर्नै पर्दैन कथा के हो के हो, त्यस्तो हुन्थ्यो क्या।
तर त्यो कथा कस्तो धेरैले मन पराउनु भएको थियो तपाईँहरूले, सायद एकदम राम्रो थियो।
अनि हो नि,
भनेपछि रियल कथामा आधारित थियो त्यो है।
रियल कथामा आधारित हो नि त्यो त। 75-80% मान्छेले भोगेकै कुरा हो नि त्यो त।
तपाईँको जीवनमा सबैभन्दा दुःखको क्षण सम्झिन पर्ने?
दुःखको क्षण अब दुःखै दुःख भएको थियो सानोमा है। त्यही हो, मैले त बसमा खलासी गर्दाखेरि मछटी टोकाउँदै बसमा सुत्नु परेको क्षण म बिर्सिनै सक्दिनँ।
सबैभन्दा है। तपाईँलाई म एउटा कुरा सोधिहाल्छु होइन, तपाईँले त विभिन्न किसिमका क्यारेक्टरहरू गर्नुहुन्छ, लाइक कहिले हँसाउनुहुन्छ, कहिले होइन रुवाउनुहुन्छ।
हजुर हजुर।
तपाईँ कतिखेर खुसी र कतिखेर दुःखी हुन्छ एकचोटि यो भन्ने?
अब दुःखी त मेरो बाबा मम्मी जुन अहिले झुप्रामा बसिराख्नु भएको छ, जुन त्यो लड्न आँटेको घरमा बसिराख्नु भएको छ, म पल पल सम्झिन्छु त्यो घर होइन। त्यो घरमा बाबा मम्मीलाई देख्दा यति दुःख लाग्छ होइन। आफू यहाँ अब स्ट्रगल गर्न आएको छु नि त काठमाडौँ। अब आमा बाउको लागि मैले एउटा राम्रो बस्न मिल्ने घर होइन, एउटा बिल्डिङ नबनाइकन म खुसी नै हुन सक्दिनँ कि।
Oh my God.
त्यही मेरो बाबा आमाको लागि मैले एउटा घर नबनाए चाहिँ म खुसी नै हुन सक्दिनँ।
भनेपछि एज अ सपना नै त्यही भनौँ न।
सपना नि त्यही छ, बाबा मम्मीलाई एउटा राम्रो घर बनाउने अनि बाबा मम्मीसँगै बस्ने। बाबा मम्मीसँगै नबसिकन म खुसी नै हुन सक्दिनँ।
त्यो मोमेन्ट कस्तो हुन्छ होला त्यो दिनको इफ तपाईँ
त्यो मोमेन्ट त अब बिर्सिनै नसक्ने हुन्छ।
सो इमोसनल दाइ। ओके, खुसी लाग्यो है। जुन तपाईँ जस्तो लक्की छोरा पाउनु भएको छ कि तपाईँको बाबा मम्मीले होइन, एकदम अब के भनौँ, नो वर्ड फर you दाइ। सो अब मैले अब कुरालाई अर्कैतिर मोडिहालेँ। अब आउने भावी जस्तै नयाँ कलाकारहरूलाई तपाईँ के सुझाव सल्लाह के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब आउने भावी पुस्ताहरूलाई त त्यही हो, कलाकार बन्ने इच्छा छ यदि भने सुरुदेखि नै थिएटर क्लास जोइन गरेर राम्रोसँग क्लास लिएर राम्रोसँग फिल्म लाइन नै पढेर जाने हो भने ठिक छ, यो क्षेत्र राम्रो छ होइन। अब ए टिकटक स्टारै भएर चाहिँ फिल्म खेल्छु यस्तो थोक गर्छु भन्नु चाहिँ त्यो एउटा सोच मात्रै हो। टिकटकबाट गएको कलाकारहरू देखेकै छौँ हामीले। टिकटकबाट युट्युबमा भिडियो बनाएर जाने कलाकार र थिएटरबाट जाने कलाकार छुट्टै हुन्छ होइन। त्यो हिसाबले थिएटर क्लास जोइन गर्नुहोस्। कलाकार
जस्तै अहिले त टिकटकबाट पनि धेरैजना अहिले,
धेरैजना जानुभएको छ, भविष्य छैन हो।
तपाईँ पनि होइन टिकटकले कतिको सपोर्ट गरेर तपाईँ त थाहा छ पनि है।
म टिकटकबाट होइन, टिकटकले पनि सपोर्ट त गराएछ मलाई होइन। टिकटकबाट पनि धेरैले चिन्नु भएको छ,
जस्ट त्यसरी गएको र
प्रायः टिकटकबाटै चिन्नु भयो मलाई चिन्न त, तर मैले सङ्घर्ष गरेको त धेरै बेसी हो नि,
है। ओके, अनि टिकटकबाट जस्तै अहिले कुल बोयदेखि लिएर धेरै के के भन्न चाहनुहुन्छ
धेरै बेसी हो। यस्तो कुलबाईलाई पनि एकचोटि थिएटर क्लास जोइन चाहिँ गर्नु भन्छु म।
है?
एक्टिङ देखिसकेँ मैले होइन,
देख्नुभयो कस्तो लाग्यो उहाँको मुभी जुन एउटा टिकटकबाट डेब्यु गर्नु?
राम्रो छ, राम्रो छ, तर त्यस्तो छोटो समय उहाँहरूलाई पनि सिकाएकै होला हुन चाहिँ। कति कति महिना त ट्रेनिङ दिएकै होला, क्लास त लिएकै होला होइन।
हजुर हजुर
उसको एक्टिङ ठिक लाग्यो म त, राम्रो छ, राम्रो छ।
है।
अझ कुलबाईलाई के भन्छु भने अझ थिएटर क्लास गएर जोइन गरेर अझ योभन्दा राम्रो, अझ बेटर बनाउनु भन्छु म त।
आयु एलिजाको बारेमा थाहा छ?
भविष्य छ भन्न चाहन्छु।
आयु एलिजाको बारेमा
आयुष एलिजा अहिले खोइ म देखाएको छुइनँ यार, कता के भयो।
है, कस्तो लाग्छ उहाँहरू
ठिक छ, अब आफ्नो आफ्नो सोचाइ हो होइन।
है?
अब
अहिले त विवादको पात्रमा हुनुहुन्छ नि त उहाँहरू।
विवादको पात्रमा हुनुहुन्छ भन्ने पनि सुन्या हो, तर त्यो आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो हेराइ हो होइन। मलाई त त्यस्तो नराम्रो लाग्दैन। आफ्नो इच्छा अनुसार उनले बाहिरबाट बिहे गर्यो होइन। मलाई त्यस्तो हाम्रो नेपाली चेलीहरू पनि त इन्डिया कता कता बिहे गरिरहेको छ नि त, त्यो पाउँदै नपाउने भन्ने त होइन नि त।
बाहिर जानुभयो। हजुर, होइन होइन,
हिजोअस्ति भर्खर स्मारिका कि सामारिका उता
सामरिका स्मारिका है के हो उनीहरू
उता इन्डियन
केटासँग गएको।
केटासँग इङ्गेजमेन्ट भयो क्यारे।
ओके, ठिक छ नि त त्यसो भए।
ठिक छ, आफ्नो इच्छा हो, कुहिरेसँग गर्न पनि पाए, जोसँग गर्न पनि पाए।
ओके, आफ्नो इच्छा है। अनि त्यसपछि समग्रमा तपाईँको विचारमा, तपाईँको परिभाषा, जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ? जीवन के हो त तपाईँको विचारमा?
जीवन त एउटा बगेको खोला हो, त्यो खोला फेरि फर्केर त आउँदैन होइन। बगेको खोला हो, सँगसँगै उमेर ढल्किँदै जान्छ, एक दिन मर्नै पर्छ मान्छे।
भन्नुपर्छ।
हामी सधैँ यस्तै भइरहन्छौँ, यस्तै रहिरहन्छौँ भन्ने हुन्न। एक दिन बिलाएर जान्छौँ। हामीले दुःख सङ्घर्ष गर्नुपर्ने बेलामा गरिन्छ। अब एक दिन बुढो भइन्छ, चाउरी परिन्छ होइन। एक दिन अवश्य हामी माटोमा बिलाउने नै हो नि त।
एकदम
त्यही भएर बगेको खोला हो जीवन, समग्रमा भन्नुपर्दा।
है। ओके, हजुरलाई धेरै धेरै
र बाँचुन्जेल मोज मस्ती है, कहाँ कहाँ घुम्ने, कहाँ कहाँ के के खाने, त्यो लोभ नगरिकन खानुस्, मस्त जिन्दगी जिउनुस् होइन। जिन्दगीमा त्यो क्षण चाहिँ कहिल्यै नबिर्सिने गरी माथि गएर पनि मैले त त्यस्तो मजा गरेर त्यस्तो रमाइलो गरेर आएको भन्ने होस् क्या। मरलान के छ यार, जिन्दगीमा मरलान केही छैन।
है।
रिल्याक्स गर्नुहोस्, मोज मस्ती गर्नुहोस्, तर गलत काम कहिल्यै नगर्नुहोस्, इज्जत नगुमाउनुहोस्।
ए
इज्जत भन्ने चिज किनेर पाइँदैन, पैसै ठुलो कुरो होइन।
पैसा पनि, पैसाको ठाउँमा पैसा र विद्याको ठाउँमा विद्या ठुलो हो, तर इज्जत जति ठुलो कुरो केही होइन रहेछ। इज्जत कमाउन गाह्रो हुन्छ, एकचोटि गुमेको इज्जत फर्केर ल्याउन असम्भव। त्यही भएर मोज मस्ती रिल्याक्स गर्नुहोस्, पैसा हुन्जेल सक्नुहुन्छ, पैसा छ भने त्यो गर्नुहोस् है, म चाहिँ त्यही भन्छु।
नाइस। अन्त्यमा अब धेरै धेरै धन्यवाद दाइ होइन, एकदमै खुसी पनि छु, गफ पनि धेरै भयो होइन, धेरै कुराहरू दुःख सुख साट्न पायो हजुरलाई, यो हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हृदयदेखि नै।
हजुर, Thank you भाइ।
अब भाइको सपोर्ट नै रहिरहन्छ। अब केही प्रोजेक्टहरू दाजुभाइसँगै मिलेर पनि गर्दैछौँ, सकेको सपोर्ट एज अ टेक्निकल कुरा मैले हेर्छु, दादाको ट्यालेन्टको कुराको त अब के गरौँ होइन, यति ट्यालेन्टेड मान्छे हो। सो आफूले आफूलाई प्राउड गर्छु कि मैले तपाईँ जस्तो दाइ पाएको छु। So thank you so much. अन्त्यमा समग्र रूपमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ यो पोडकास्ट हेर्ने दर्शकहरू?
सबैजनालाई धेरै धेरै धन्यवाद। यसै गरी माया पाइरहौँ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट छैन भने म यहाँ अहिले हुन्न थिएँ होला है। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी माया गरिदिइरहनु होला। लट्स अफ लभ भन्न चाहन्छु।
हस् Thank you दाइ।
हस्, thank you. हस्।